आले।
हजुर।
एकछिन यहाँ आउन, कस्तो गाह्रो भयो मलाई।
ल हुन्छ। के भयो, किन बोलाउनु भएको र?
कस्तो टाउको दुखाएको छ, एकछिन टाउको मार्दैन, म सुत्छु।
मेरो कति काम छ।
त्यो अहिले गरे हुन्छ?
कस्तो निदाएछ तपाईँ। मेरो काम। यो सब कसरी?
तिमीलाई गाह्रो भएको देखिरहेको थिएँ, अनि तिमी निदाएको बेलामा उठेर गएर सबै गरेको नि त। किन नरौ न अब।
कति बुझ्नुहुन्छ है हजुर।
तिमीलाई गाह्रो हुँदा मैले गर्ने, मलाई गाह्रो हुँदा तिमीले गर्ने त हो नि। यही त हो श्रीमान श्रीमती भनेको, एकअर्कालाई गाह्रो पर्दा बुझ्नु पर्छ होइन? तिमी त्यहाँ बस्दै गर त, म खाना लिएर आउँछु, बस।
हस्।
ल खाना खाने ल। ल।
कस्तो नराम्रो सपना देखेँ। भोलि बिहान बहिनी भेट्न जानु पर्ला।
ओए, त कहाँ हिँडेको?
माइत हिँडेको नि।
तँलाई कसले जा भनेको? कसलाई सोधेर जान लाग्छ?
4 वर्ष भयो माइत नआएको। तपाईँलाई सोध्यो भने मलाई कहिले पनि पठाउनु हुँदैन, आफ्नो खुसीले जान थालेको म।
तेरो खुसी चल्दैन, यो मेरो घर हो, मेरो खुसी अनुसार हुन्छ। त खुर्कोभित्र जाने नजाने?
जाँदिनँ, माइत जान्छु म।
छिटो जा भनेको सुन्न।
जान्न।
कहीँ जाने होइन, छिटो।
कान्छी, ए कान्छी।
दाइ, मेरो दाइ पो आउनुभएको छ त। दाइ। ओहो दाइ, नमस्कार।
नमस्कार।
आउनु, बस्नु।
ज्वाइँ खोइ त?
ज्वाइँ बाहिरतिर निस्किनु भएको छ, बस्नु न, आउनु। अनि दाइ, आज कहाँबाट आइपुग्नु भयो त?
मैले कस्तो नराम्रो सपना देखेँ आज, अनि बहिनीलाई भेट्न भनेर आएको, तिमी पनि आइरहेछ। के भयो? तेरो मुख त निनाउरो देख्छु त मैले।
केही पनि भएन दाइ, केही भएन।
के भयो भन्न?
ज्वाइँले सबैजना माइत गइसके, त माइत जानुहोस् र भनेर भन्नुभएको थियो। मैले अब दाजुभाइ दिदीबहिनी आमा बुवा सबै यहीँ हुनुहुन्छ, किन जानु पर्यो माइत, जाँदिनँ भनेको, गाली गर्नुभयो। अनि त्यही भएर यसो रुनु मन लागेको दाइ।
अनि ठिकै त भन्नुभयो नि ज्वाइँले, अनि वर्ष दिनको चाडमा पनि अनि माइत जान्न भन्छस् त?
त्यस्तो होइन दाइ, आउँछु नि भोलि या पर्सिमा।
ल आइज है त, म अहिले चाहिँ मेरो काम छ, म हिँडेँ अहिले है।
ल दाइ ल, केही खाएर जानु पायो भने?
होइन, म अहिले लाग्छु, मेरो काम छ।
ल दाइ।
किन तिमीले दाइको अगाडि त्यस्तो भनेको?
तपाईँ त मेरो इज्जत हो नि। मेरो माइतीको अगाडि तपाईँको कसरी बेइज्जत गर्न सक्छु र म? तपाईँ त मेरो सिन्दुर हो नि।
घरमा पालेको कुकुरको त कति माया लाग्छ भन्छन्, म त तपाईँको श्रीमती, कुनै दिन त माया पलाउला नि है।
नरो, मैले तिमीलाई यति नराम्रो व्यवहार गर्दा पनि तिमीले आफ्नो माइतीको अगाडि मलाई कति राम्रो बनाएको है। नरो, अबदेखि कहिले यस्तो व्यवहार गर्दिनँ। ल खुसी हो? ल भोलिलाई माइत जाने तयारी गर, म तिमीलाई आफै माइत पुर्याएर आउँछु।
साँच्ची?
ल।
हस्।
आएछन् जम्मै गोठे बोकेर आइसक्यो, सबै गोठे बोकेर आएछन्। म त केही पनि गर्न सक्दिनँ अहिले भन्दैछु है मैले फेरि।
के भन्छ यो? चुप लाएर बहन।
के चलाइनु?
यहाँ धेरै बोल्ने होइन है, त्यो दिदीहरूको अगाडि बढी बोलिस् भने नि त चुप्प लाग, देखावटी भयो नि गर बरु एकछिन। दर्शन दिदी, भान्जी दर्शन, ल जाम जाम बसौँ ल।
ल दर्शन बाबु। बुहारी खै त भाइ, कता गइन् त? बुहारी छैन नि त।
यतै कोठातिर होली दिदी। ए काली,
बुहारी अझ कति
दर्शन दिदी
भाग्यमानी हुनु। लौ
पर्दैन थियो कोसेली त।
लौ, किन नपर्ने, पर्छ नि।
चारजना स्याउ बोकेर आएका छन्। ए बुढो यहाँ आउनु त एकचोटि।
किन बोलाएको?
चारजना स्याउ बोकेर आएका छन्, जम्मै गोठे खाना आएका छन्, सक्दिनँ म।
कति बोल्छस् के?
कता गएछन् यिनीहरू?
कति बोलेको? अहिले दिदीले सुन्नुभयो भने के हुन्छ?
सुनेर केही हुँदैन, केही पनि हुँदैन सुनेर।
बढी थुत्नु नचला, म गएर मासु ल्याइदिन्छु खसीको, बना।
पर्या छैन, पाउनु परेछ खसीको मासु, साग र भात पकाइदिन्छु, त्यही खुवाएर पठाउनु।
होइन कस्तो दिमाग हो तेरो, वर्ष दिनमा एकचोटि आउनुभएको दिदी बिचरा।
वर्ष दिनमा आयो, 4 वर्षमा खाने मलाई के मतलब? भाइले फोन गरेर गर्छ, म त जाने हो माइत।
दिदी म यसो खानेकुरा किन्न जान्छु, के के ल्याउने भन्नु त, के के खानु मन लाग्छ?
हजुर। केही पनि नखाने बाबु, म जान्छु।
किन दिदी? अनि किन जाने भन्नु त?
बुहारीले के के भनिन् मैले सबै सुनिसकेँ भित्र। वर्ष दिनको चाडमा माइती भनेर आएको बुहारीले यस्तो भनिन् जस्तो लागेको थिएन मलाई, यस्तो भनिन्, म जान्छु।
म त्यसलाई सम्झाउँछु दिदी, पिर नगर्नु ल।
होइन बो, म जान्छु बाबु, जान्छु, म जान्छु बो, म जान्छु।
जाने कुरा नगर्नु दिदी, राम्रो हुँदैन यसरी माइत आएको चेली।
होइन, म जान्छु।
नरुनु दिदी नरुनु, म त्यसलाई सम्झाउँछु, नरुनु त। के गरिरहेको त? त्यहाँ दिदी रोएर कस्तो गर्नु भएको छ? तैँले अहिले बोलेको सबै कुरा सुन्नु भएछ। होइन त नारी भएर कसरी एउटा नारीको त्यसरी अपमान गर्न सक्छस्? त माइत जान लागेको अहिले? त माइत पुग्दाखेरि तेरो भाइले पनि तेरो बुहारीले पनि तैँले जस्तै व्यवहार गर्यो भने के हुन्छ भन त? एउटा नारी भएर नारीको इज्जत गर्न जान्दिनस्। त्यहाँ हिँड खुर्क दिदीसँग माफ माग, छिटो हिँड भनेको।
छोड्नु है त्यहाँ मलाई।
त माइत आज जान लागेको तिजको लागि त सधैँलाई निस्केर जा, बस्नु पर्दैन मेरो घरमा।
किन त्यस्तो भन्नुभएको?
तैँले मेरो छोरी चेलीलाई इज्जत गरिदिनस् भने तँ यो घरमा बस्नु पर्दैन, जा गइहाल।
त्यस्तो नभन्नु न, तपाईँ बिना त म बाँच्नै सक्दिनँ।
ल हिँड, त्यहाँ दिदीसँग माफ माग पहिला हिँड।
दिदी मलाई माफ गरिदिनु,
मैले तिमीबाट के नै मागेकी थिएँ र वर्ष दिनको चाडमा एक छाक खान आउँदाखेरि पनि मलाई के के भन्यौ तिमीले, मलाई साह्रै चित्त दुख्यो। तिम्रा पनि त माइती होलान्, तिमी पनि माइत जाने होला। तिमी माइत जाँदा तिम्रा भाइ बुहारीले यस्तै गरी भन्यो भने तिमीलाई कति नरमाइलो लाग्छ। तिमी एउटा नारी भएर नारीको पीडा पनि तिमीले बुझिनौ।
मलाई माफ गरिदिनु दिदी। म घमण्डले उही मात्र भएको थिएँ, के बोल्नुपर्छ भन्ने मैले ख्याल गरिनँ। हुन त हजुरले केही माग्नु भएको छैन, तर मैले किन यस्तो बोलेँ मलाई थाहा छैन। मलाई माफ गरिदिनु पर्यो दिदी, मलाई पिट्नु पर्यो।
ल भयो भयो, नरौ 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 नरौ, भयो ल।
देखिस् नारीको सोच कस्तो हुनुपर्छ, देखिस्? तेरो बुद्धि आयो बरु बेलैमा। यही दिदीले हो मलाई संस्कार सिकाएको, यही दिदीले सबै कुरा सिकाउनु भएको थियो मलाई, पकाउन सिकाउनु भयो, घर धन्दा गर्न सिकाउनु भयो, सारा कुरा यही दिदीले सिकाएको भएर आज तँलाई सहयोग भएको छ होइन? मैले सबै गरिदिन्छु होइन? तँलाई यति सुखमा राख्दा पनि तेरो किन यस्तो व्यवहार?
अबदेखि कहिले पनि यस्तो नगर्नु। एउटा नारी हो, नारीको सम्मान गर्न सिक्नु।
काले, के भयो तिमीलाई?
केही नै भएन।
केही नि भएको छैन भन्छौ, त्यस्तो गाह्रो भएको जस्तो गरेछौ। छोड, म भाँडा माझिदिन्छु।
नै नै, अहिले आमाले देख्नुभयो भने कस्तो गाली गर्नुहुन्छ फेरि। नै।
के हुन्छ आमाले देखेर? यस्तो गाह्रो हुँदा नि सहयोग गर्दा केही भन्नुहुन्छ भने भनिरहन देऊ।
ल। होइन, के देख्नु परेको यो? भाँडा माझेर बसिरहेको छ यो छोरो त। मेरो छोरालाई त कान्छी औँलामा नचाएर राखेकी छस् है तैँले।
के बोल्नुहुन्छ क्या आमा? अस्ति स्कुटीबाट लडेर त्यसरी ढाडमा चोट लागेर चाहिँ गाह्रो भएर बसिरहेकी छ, अनि मैले यति भाँडा माझेर सघाउनु हुँदैन?
झन् खाइ नखाइ बाउ नभए पनि कति दुःख गरेर छोरालाई हुर्काएँ केही गर्ला भनेर, अहिले स्वास्नीको औँलामा नाचेर बसेको छ तँलाई जोटिङरे।
ए आमा, त्यही आफ्नो ज्वाइँले चाहिँ छोरीलाई सघाउँदाखेरि माया गर्दाखेरि चाहिँ मेरो देउता जस्तो ज्वाइँ हुने, अनि मैले यो बुहारीलाई सघाउँदा चाहिँ म जोइटिङ्ग्रे भएँ आज, होइन?
सोझी आमा पाएको छस्, जे बोले पनि भइगयो नि। बरु त्यसलाई भोक पनि ला होला, जा गएर भात खुवाइदे। त्यसले लाएको लुगा पनि फोहोर भएको होला, जा गएर धोइदे जा।
म त नसक्ने भएँ आमा तपाईँसँग। होइन, किन यस्तो विभेद हो? आफ्नै छोरी र बुहारी एकै होइन आमा? यही व्यवहार चाहिँ हजुरको छोरीलाई गर्यो भने के हुन्छ भन्नु त?
हेर त्यहाँ यसको लैलैमा लाएर आमासँग मुख मुखै लागेको।
यसमा रुन पर्ने कुरा चाहिँ के छ आमा? तपाईँ किन रोको?
आमा मलाई माफ गरिदिनु, मैले त नगर्नु भनेको हो, उहाँले मान्नै मान्नु भएन, भाँडा खोसेर आफै मान्नु भएको हो। साँच्ची पल्टिन्छ सधैँ तँलाई होला चिनी, मेरो छोरो खोसेर तँलाई पुगेन अझै।
नरौ न तिमी, किन रोको? नरौ त। नसक्ने भएँ म त।
नाटक पात सधैँ रोएर छोरो र मेरो बिचमा नराम्रो बनाएर छोडिहालिस्, तँलाई त आनन्द भएको होला नि होइन?
आफ्नो नराम्रो सोच बदल्नुहोस् क्या आमा। कसैले कसैलाई नराम्रो बनाएको छैन, यसले केही पनि भनेकी छैन, राम्रै कुरा गरेकी हो। होइन, यो हाम्रो समाजमा सासूप्रति बुहारीको सोच र बुहारीप्रति सासूको सोचमा परिवर्तन चाहिँ कहिले आउँछ? आखिर किन यस्तो विभेद हुन्छ?
को आयो? त्यसलाई कसले बोलाएको थियो? आइज त।
कहाँ जाओस् त? सौतिनी आमा छोरी भए पनि त माइती यही हो।
ए
दाइ भाउजू नमस्कार।
बहिनी आइज ल, आऊ आऊ बस आऊ। अनि धेरै वर्षमा आयो बहिनी, अनि घरतिर के छ, सन्चै छ कि?
सबै ठिकै छ दाइ, भन्ने बित्तिकै टाइम मिल्दैन, निस्किनु मिल्दैन। अनि सबैजना सन्चै हुनुहुन्छ यहाँ?
ठिक छ, सबै राम्रो छ।
कति ठाउँमा दर खान जाने प्रोग्राम छ, कति ठाउँमा हिँड्नु होला भनेर ठानेको। यो आठ खस्केपछि म कहाँ हिँड्न पाउँछु त नि? बसे बसे जेसुकै गर्छु, म त हिँडिदिन्छु।
तिम्रो दाइ छ त, चिन्ता नगर न।
झन् यत्रो वर्षपछि तिजमा माइत आएको दाइ, घरमा पनि कहिले माइत जान्नस्, तेरो माइतमा कोही पनि छैन र भनेर सोधेको भएर झन् दाइ भाउजू सम्झेर माइत आएको।
दाइ छ, पिर नगर, दाइ छ, चित्त नदुखाऊ। भाउजूले त्यो भन्यो भनेर चित्त नदुखाऊ, दाइ छ है।
होइन दाइ, म जान्छु, जस्तो भएन आफ्नै घर प्यारो मलाई, म घरै जान्छु दाइ।
यत्रो वर्षपछि आएकी बहिनी के चाहिँ भनेकी होला है यसले?
गइथ्यो।
अनि एक दिन्छु अनि बल्ल बल्ल आएकी, यत्रो वर्षमा आएकी बहिनी रुँदै रुँदै गई।
जाओस् नि त नि, तपाईँको आफ्नो बहिनी हो र त्यो?
सौतेनी बहिनी भए पनि त त्यसको जाने ठाउँ कहाँ छ?
गएको छु कि गएको छु, मलाई के मतलब?
ओहो दिदी नमस्कार।
नमस्ते भाइ।
म त दिदीलाई तिजमा लिन जान पर्ला भनेर सोचिरहेको, आउनु भएछ त ल आउनु आउनु दिदी जाउँ ल, म त लिन जान पर्ला भनेर सोचिरहेको थिएँ, आफै आउनु भएछ, नरिसाउनु है। हेर्नु नि यो मकै बिजोग पानी परेर म त मकै तप गर्न ओर्न लागेँ। ल जाउँ भित्र जाउँ।
भाइ
हजुर।
म त
लौ के भयो दिदी? लौ न तिजमा माइत आएको दिदी पनि यसरी रोएर हुन्छ? के भयो? कसले के भन्यो?
म खास आउन चाहिँ दाइको घर आएको भाइ, भाउजूले कति नराम्रो वचन लाउनु भयो, म त घर फर्किने भनेर लागेको थिएँ भाइ।
आ दिदी भाइ छैन यहाँ तपाईँको, हिँड्नु, त्यो भाउजूको कुरो सुनेर हुन्छ त, भाउजू त्यस्तै छन्। हिँड्नु ल, हिँड्नु, भित्र जाऊँ, हिँड्नु। ल दिदी बस्नु बस्नु, हेर्नु मेरो त्यस्तो बिजोग छ दिदी घर पनि। ल हुन किन रुनु भयो दिदी, के भयो?
दाइ त्यति धनी हुनुहुन्छ भाइ, तर आउँदाखेरि हेर्दा भाउजूको बोली त यति गरिब भएर पनि तेरो मन यति ठुलो छ।
आ दिदी जति गरिब भए पनि जे भए पनि तपाईँलाई एक छाकमा खान दिन नसक्ने छु त भने। त्यो दाइ भाउजूको कुरोले नगर्नु, दाइ त्यस्तो होइन नि, भाउजू त्यस्तो हुन्, छोडिदिनु अब उनीहरूको कुरा चित्त नदुखाउनु अब। ल तपाईँ यहाँ बस्दै गर्नु, मेरो एकछिन त्यहाँ काम छ, मकैहरू तर्प गर्नु छ, म गएर आउँछु है त। ल बेलुकाको लागि सामानहरू जोगाड गर्नु पऱ्यो, म जान्छु।
ल हामी चेलीलाई धनी माइती होइन, मिठो बोली र एक छाक खाना दिन सक्ने भए पनि हुन्छ माइती। के हो यो? इङ्ग्लिसबाट लेखाएर रहेछ फेरि, कसले फाले हो यो? छोरोको केही चाहिने कुरा हो कि? सोध्छु एकचोटि। बुढो सुन्नु न, त्यहाँ बाहिर बढाइदिएर आएको थिएँ कि, अनि त्यहाँनिर एउटा यो कागज भेटेँ मैले, कागजमा के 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 लेखेको रहेछ, वरिपरि यसो हेरेको मान्छे नि कोही देखेन, फाले हो कि भनेर।
हजुर।
छोरोको केही कागज हो कि काम लाग्ने कुरा हो कि, हेर्नु त लाउनु त।
अनि तिमीले पढ्न सक्दिनौ त?
नेपालीबाट लेखा भए त सक्थेँ, त्यहाँ इङ्ग्लिसबाट लेखाएको छ कि यति लामो, त्यही भएर।
त्यसै छोरोले भन्छ, बाबा मामुलाई त केही पनि आउँदैन, मलाई पढाउनै आउँदैन भनेर।
पढ्नु न पढ्नु, आउने मान्छेले पढ्नु न त, के गर्ने खोजिरह।
Hello, I am your neighbor. I really like you. I think you are a wonderful person. Please call me whenever you are alone. 9868238997. या तिमी पनि के के कागज भेट्छौ, नचाहिने कागज, अनिखेरि लिएर आएर पढ्न लगाउँछौ। ल केही नै होइन, छोरोले खेल्दा खेल्दै फालेको कागज होला, उता डस्टबिनमा लगेर फाल्देऊ।
ल ल, काम लाग्दैन नि।
अँ
के के हो के के हो यो फोहोर पनि ढिक्क लाएर आउँछ।
जाऊ गएर मजाले बढाएर, धेरै दिन भयो सफा नगरेको।
ल ल।
हेलो,
हेलो,
यहाँ मेरो आँगनमा एउटा कागजमा नम्बर लेखेर फाल्नु भएको रहेछ, हजुरले हो?
हजुर हो नि, म हजुरको नयाँ छिमेकी प्रीति।
त्यही त मैले अस्ति अस्ति देखेको थिएँ कि, गोरी गोलो अनुहार भयो कि राम्री, यतापट्टि गोटी पनि भएको।
मलाई हजुर कस्तो मनपर्छ। म यहाँ बसाइ सरेर आए दिनदेखिबाट हजुरलाई छतबाट देख्थेँ, कस्तो मनपर्छ मलाई हजुर।
ए हो र?
हजुरको बिहे भयो?
होइन होइन, मेरो बिहे भएको छैन नि।
अनि हजुरको त्यो छतमा काम गरिरहने चाहिँ को हो नि?
ऊ त मेरो घरमा काम गर्ने हो कि काम गर्न राखेको।
ए हो र, एकचोटि पछाडि फर्केर हेर्नु त। मालिक साहब, बाथरुमको लुगा पनि सबै धोएर सकाएँ, बाहिरको त्यो झाडु पनि सबै लगाएँ। आजभोलि हजुर कस्तो धेरै मैलो फोहोरै हुँदै जानुभएको, हजुरलाई पनि म धोइदिन्छु नि है। कता कता धुनु त पऱ्यो त, कति फोहोरी भएको, धुनु त पऱ्यो त, फोहोरी कति मैला निस्केको, कति मैला निस्केको।
भयो, अब यस्तो गर्दिनँ कि, अब यस्तो गर्दिनँ भनेको होइन, छोडिदेऊ।
बल्ल सफा भयो। यसरी सफा गर्नुपर्छ, धेरै बुढो मैलो भयो भने जानिराख्नु।
के गरेको माया तिमीले यो?
के गर्नु नि, तिजमा दरखाना बोलाएको छन् सबैतिर, साडी लाएर जाउँ भने नि एउटा साडी छैन।
अनि यत्रो साडीहरू चाहिँ के त अनि?
यो साडी भाइको बेमा किनेको, यो लाउने कुरा भएन। यो कालो भयो, लाउने कुरा भएन। यो साडी दसैँमा किनेको, लाउने कुरा भएन।
अब यो रातो साडी पोहोर तिजमा किनेको के लाउनु? अनि खोइ त मसँग लुगा हान्ने।
साडी मात्रै किन्ने कुरा गर्यो भने नि मैले तिमीलाई के गर्छु मलाई थाहा छ। न्याकेर लडेर त्यहाँ कुलोमा गाडिदिन्छु फेरि। त्यहाँभरिमा एउटा छान्ने लाएर जाने, थाहा छैन मलाई।
अरूको बुढाले म कति साडी किनिदिन्छन्, आफ्नो बुढालाई चाहिँ जब एउटा साडी किनिदिनु होला नि जहिले पनि गाली गर्छन्।
जहिले पनि साडी भनेको छ, साडी भनेको छ, यो कति चाहिने हो? बुढालाई धुत्न जाने छ त्यति हो।
सबै नयाँ नयाँ साडी फेरेर लाउँछन्, साडी त नकिनी छोड्दिनँ। नमस्कार सबैमा। डडेलधुराको ढुङ्ग्रे बस्ती भन्ने ठाउँमा अत्यन्त दुःखद घटना घटेको छ। आफ्नी श्रीमतीले दर खान जानको लागि फरक फरक साडी चाहियो भनेकी र श्रीमानले प्रत्येकचोटि अस्वीकार गरेको कारणले श्रीमतीलाई रिस उठेर राति सुतेको बेलामा घाँटी न्याकेर श्रीमानको हत्या गरेकी छिन्। तसर्थ यो तीजभरि सबै पुरुषहरूलाई सावधानी रहनको लागि हामी अनुरोध गर्दछौँ। बुढो बुढो, यहाँ डडेलधुरामा कस्तो खालको न्युज आएको रहेछ, यहाँ हेर्नु, सुन्नु न यहाँनिर।
यो कानमा के भयो के भयो यार, काली कस्तो कानै सुने छैन मैले यार।
बुढा
के भन्यो तिमीले?
यहाँ समाचार के समाचार, डडेलधुरामा म बुढा मारेर के एउटा बुढीले
कस्तो कानै सुनेन कि मैले?
समाचार सुन्नु।
ए कानै सुने छैन मैले।
झन् यो न्युज सुनाएपछि साडी किन्लान् कि भनेको त यति नै फेरि कानमा के पर्न पर्यो हो फेरि यिनको।
दिउँसो त्यस्तो समाचार सुनाएको थिएँ, रातिको अरू सुत्ने होला। आज राति नै मारी भने मलाई। वाइ अलिकति जाऊ,
कस्तो हुन्छ हो?
मार्छ कि क्या हो तैँले? अलिकति पैसा थियो ल्याएर राखिदिनु पर्यो।
आमामामामा, बिचरा मर्छु भन्ने कति डर हो।